नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु कार्यक्रम जीवनसाथीमा म उमिता बस्नेत। दर्शकवृन्द, आजको कार्यक्रम निकै नै खास हुनेछ। खास यस अर्थमा पनि आज हामीले निम्ताएका अतिथिलाई एक अर्काको साथ निकै नै फापेको छ। उहाँहरू दुवैजना एकै क्षेत्रमा यानि कि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। दुईजनामा एकजना सङ्गीतकार हुनुहुन्छ भने अर्को गायिका। पहिला म सङ्गीतकार अतिथिको परिचय दिन चाहन्छु। उहाँले विगत धेरै समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ भने विशेष गरी नेपाली चलचित्र उद्योगलाई आफ्नो सङ्गीत दिएर अझ चलचित्र उद्योगको सङ्गीतलाई उठान गर्नको निमित्त दिनरात खटिरहनु भएको छ। र सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला र ढल्क्यो ढल्क्यो जोवन मेरो ढल्क्यो, यो गीत अहिले निकै नै चर्चित छ र सायद यो दुईटा गीतले नै उहाँलाई चिनाउन मद्दत गरिरहेको छ यतै बेला। हुन त उहाँका 15 देखि 1600 गीतहरूले उहाँको खुबी नदेखाएका होइनन्, तर पनि पछिल्लो समयमा हेर्ने हो भने यो दुईटा गीतले उहाँको परिचय स्थापित गराइदिएको छ। यति भनेपछि तपाईँलाई पक्कै पनि थाहा भयो होला आज हामीले कुन अतिथिलाई निम्ताएका छौँ भनेर। हजुर, आज यस कार्यक्रम जीवनसाथीमा हामीले साङ्गीतिक जोडीले निम्ताएका छौँ। उहाँहरू हुनुहुन्छ विपिन आचार्य र माण्डवी त्रिपाठी। उहाँहरू दुवैजनालाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सबैलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, मैले भने साङ्गीतिक जोडी, अब यो जोडीलाई भेट हुनको निमित्त एउटा साङ्गीतिक समारोह नै आवश्यकता पर्यो होला। भेट पनि कुनै साङ्गीतिक समारोहमै भयो कि क्या हो?
समारोह
समारोह त थिएन, तर सङ्गीतकै सिलसिलामा भेट भयो।
हजुर
त्यही त अब दुवैजनाको एउटै फिल्ड भएपछि समारोह नै भन्नाले नि साङ्गीतिक कामहरू एकअर्कासँग भइरहँदा पनि भेट भएको हाम्रो।
हजुर, अब भेटघाटको सिलसिला पनि सङ्गीतसँग जोडियो होइन त?
हजुर,
अब कहिले भेट भयो कि स्मरण गरौँ न त्यो पलहरू।
हाम्रो 2 वर्ष भयो बिहे भएको, 2 वर्ष माघ 2 वर्ष भएर अहिले यति आयो। त्योभन्दा पनि त्यो भेट भएको चाहिँ हाम्रो 3-4 वर्ष, 1.5 वर्ष अगाडि हो भेट भएको चाहिँ।
त्योभन्दा 1.5 वर्ष अगाडि भएको थियो। 1.5 वर्ष अगाडि भेट भएको थियो।
उहाँको एरेन्जमा चाहिँ मलाई गीत गाउनुको लागि बोलाउनु भएको थियो।
हजुर
फर्स्ट टाइम चाहिँ त्यही बेला भेट भएको।
हजुर, अब तपाईँले बोलाउनु भयो उहाँलाई होइन?
हजुर,
अब अहिले पनि म देखिरहेको छु, मैले अफ the record पनि कुरा गरेँ, जोडी त भगवान्ले नै बनाउँछन् कि क्या हो भनेर। तपाईँहरू उस्तै उस्तै देख्नुहुन्छ होइन, हाइट वेट सबै नै उस्तै छ होइन। माण्डवीजीलाई पनि सायद उहाँको स्वरको माध्यमबाट तपाईँ मोहित हुनुभयो होइन, तर पनि केही स्वार्थ थियो कि थिएन भन्नाले उहाँलाई बोलाउनुको पछाडि पनि?
होइन, यस्तो हुन्छ के अरे, यो जुन के अरे जोडी मिल्ने भन्छ नि, त्यो सोचेको रोजेको हुँदैन क्या, आफै मिलेर आउँदो रहेछ है।
हजुर
भगवान्ले भइसक्यो।
स्वरसँग अब के अरे हजुरले अहिले भन्नुभयो नि, स्वरसँग मोहित भन्दाखेरि एउटा राम्रो गायिका भनेर जे होस् आफ्नो गीतहरूमा गाउन बोलाइन्थ्यो।
हजुर, अब उसो भए पहिला त स्वर नै हेर्नुभयो।
हजुर, त्यस्तो मोहित चाहिँ स्वरले मात्रै भएको होइन,
पहिला त्यो गीत गाउनुकै लागि बोलाउनु भएको मैले।
ओहो, ल अब कुराहरू खुल्दैछ है त, के के कुराले भयो भनिदिनुहोस् न।
अनि त्यो अब समयले बनाउँछ नि त, त्यस्तो समयले चाहिँ जुडाइदिन्छ कि।
हेर्दाखेरि अनि कतिको अन्तरालमा तपाईँहरूले हामीले साँच्चीकै माया गर्नु पर्यो थाल्यो कि भन्ने कुरा चाहिँ नि त्यो निर्णय भयो?
होइन, पहिला त उहाँले मलाई गीत गाउनु मात्रै बोलाउनु भएको थियो। त्यसपछि कहिलेकाहीँ हुन्थ्यो, यदि अब उहाँको रेकर्डिङ परेर मलाई बोलाउनु भयो मात्रै भेट हुने हो, नभए त होइन, त्यस्तो केही पनि थिएन। अनि पछि उहाँ मैले एउटा गीत चाहिँ उहाँलाई एरेन्ज गर्न दिएको थिएँ। त्यस सिलसिलामा चाहिँ उहाँको घरमा चाहिँ म जस उहाँ काठमाडौँमा बस्ने रुममा चाहिँ म गएको थिएँ। अनि त्यसपछि त अलिकति हाम्रो धेरै अब आफ्नो काम दिएपछि त अलिकति आफू पनि कस्तो भयो के भयो भन्ने हुन्छ, बढी इन्ट्रेस्ट। त्यस चिजमा चाहिँ अलिकति बढी भेट भएको थियो हाम्रो।
हजुर, अब एरेन्जर पनि हुनुहुन्छ यहाँ होइन? अब बिफोर म्यारिज र आफ्टर म्यारिज लाइफलाई एरेन्ज गर्न चाहिँ कतिको गाह्रो सजिलो हुँदो रहेछ त?
त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि लागेको छैन, सजिलो नै लाग्छ मलाई। के अरे बिहे गर्नुभन्दा पहिला चाहिँ बहिनीहरूसँग बसिन्थ्यो होइन, उस्तै उस्तै हो। बिहे गरिसकेपछि पनि दिनभरि काम हुन्छ, त्यही हो। बिहे भएपछि चाहिँ साथ त्यति छुट्दैन त्यो।
एकै क्षेत्रमा लागेपछि चाहिँ काम गर्न सजिलो हुने, कुरा बुझ्ने भन्छन् होइन, तर पछिल्लो समयमा यो परिपाटी ठ्याक्कै परिवर्तन भएको छ, विपरीत भइदिएको छ होइन।
हजुर हजुर हजुर।
झन् मनमुटाव हुने, अहम भावना बढ्ने हुँदो रहेछ क्या। अब यसलाई कसरी हेर्नुहुन्छ?
अनि त्यो त आफ्नो आफ्नो हेर्ने एउटा नजर हो भन्छ, सोच्ने एउटा आफ्नो मान्छेको दिमागले के काम गर्छ, कस्तो कुरा गर्छ, एउटा के सोध्छ त, प्रत्येकको फरक फरक विचारधारा हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने एउटै फिल्डमा हामीलाई चाहिँ एकदमै सजिलो भएको छ। म अरूको त अब अरूले के सोच्नु भएको छ, अरूको के भएको छ, त्यो त अब पर्सनल कुराहरू हुन्। तर हाम्रो उसमा हेर्दाखेरि चाहिँ अहिलेसम्म अब सायद भविष्यमा पनि त्यस्तो नहुँदैन, त्यो हामीमा पुरा विश्वास छ होइन। एउटा कुरा के भने हस्बेन्ड वाइफमा हस्बेन्ड माथि पुग्नु, एउटा वाइफ माथि पुग्नु, एकअर्कालाई गौरव, आफूलाई गौरव महसुस गर्नुपर्छ। यो हस्बेन्ड माथि गयो ल म रिस्क गर्ने होइन, अब एउटा वाइफ माथि गयो भन्नला अब हुन्छ नि, श्रीमतीलाई त अलिकति नेपाली समाजमा अलिकति तलै होस् आफूभन्दा भन्ने हुन्छ प्रायःको सोच होइन। त्यो सोच्यो भने त एउटा हस्बेन्ड वाइफ एउटा जीवनसाथी जुन अर्थ हुन्छ नि, श्रीमान श्रीमती बिचको हामीले जुन अर्थ सुन्दै आउँछौँ, हामीले पनि जुन एउटा फिल गर्छौँ, त्यो नै लाग्दैन मलाई चाहिँ। एकले अर्कामा कुनै पनि राम्रो काम गर्यो, कोही माथि पुग्यो भने गर्व महसुस गर्न सक्नुपर्छ, त्यो चाहिँ हामीले गरेका छौँ।
हजुर, जीवन के रहेछ, गीत जस्तै हुँदो रहेछ, सबै कुरा राम्रो कि त कहिले वियोगका गीतहरू पनि हुन्छन् हुन त होइन।
हजुर हजुर
त्यही पनि जीवन एउटा रचनालाई सङ्गीतमा ढाल्दाखेरि जति त्यो मिठो मिठो सुनिन्छ नि, जीवनलाई पनि अब नर्मल गइरहेको जीवनलाई ठ्याक्कै वैवाहिक जीवनमा ढालेपछि कतिको सुन्दर हुँदो रहेछ।
हजुर हजुर। यो हजुरले सोध्नुभयो नि यो प्रश्न कस्तो भयो भन्दाखेरि हामी चाहिँ यो जुन विवाहपछि पनि विवाह अघि पनि कि व्यस्तै व्यस्त भइयो क्या, सानैदेखि व्यस्त भइयो। सानो म 3-4 वर्ष उमेरदेखि पढ्न थाल्यो, अहिलेसम्म व्यस्तको व्यस्त। जीवन त खासमा साँच्चै हो, जीवन भने के हो भनेर राम्रोसँग सोच्ने फुर्सद पनि छैन छैन।
छैन, यस्तो बिजी लाइफ रहेछ होइन।
हजुर,
अब घुम्न पनि गइँदैन क्यारे, घुम्न पनि त्यही रेकर्डिङ भन्यो।
कहिलेकाहीँ र फेरि घुम्ने कुरा गर्नुभयो हजुरले, के अरे घुम्न त घुमिरहेको हुन्छ है, कहिले कहाँ हुन्छ कहिले कहाँ यताउता काम परिरहेको हुन्छ, घुमिरहेको हुन्छ, तर हजुर प्रोग्रामहरू पनि हुन्छ, त्यसरी घुम्न त गइरहेको छ, तर स्पेसल घुम्न जाऊँ भनेर एकदम कम हुन्छ क्या फुर्सद।
प्रोग्रामहरू पनि भइरहन्छ, त्यसर्थ पनि हामी दुईजना पनि गइरहन्छौँ। टाइम मिलायो आज यहाँ जाने भन्यो अनि एकजनाको काम पर्छ होइन, ल अब काम छोड्नु त हुँदैन भने जस्तो हुन्छ।
हजुर, आज फिल्म हेर्न जाऊँ भन्यो
अब हामी जस्ता सञ्चारकर्मीहरूलाई पनि दिनु पर्यो होइन समय पनि।
हजुर, हो त्यो पनि एउटा हो होइन। यस्तै थुप्रै कारणहरू हुन्छन्। अब रेकर्डिङ पऱ्यो, गाइदिनु पऱ्यो भनेपछि अब आएको कसैले आफूलाई डिमान्ड गरेको छ भने ल होस् त क्यान्सल गरौँ है, गाउने जस्तो हुन्छ। कामलाई माया गर्नुपर्छ एक त होइन, किनभने अहिलेको यो उमेर यो जोस जाँगर त पछि आउँदैन, त्यस कारणले गर्दा पनि।
हो, पक्कै पनि। हजुर, अब यो जुन जुन महत्त्वपूर्ण दिनहरू हुन्छ नि, बर्थडेको दिन, अब विवाह पश्चात त एनिभर्सरी डे रे होइन, त्यो दिनहरूमा चाहिँ नि कहिलेकाहीँ छुट्छ कि छुट्दैन यो खालि यो बिजी लाइफमा होइन, कहिलेकाहीँ त ध्यान पनि हुँदैन क्या त्यो दिनलाई सम्झिने।
हजुर हजुर, होइन सम्झिन्छौँ, त्यो भनेको एकदमै महत्त्वपूर्ण दिन हो हाम्रो लागि
होइन, त्यो त सम्झिन्छ।
हजुर, अब त्यो त्यस्तो कुनै क्षण छ जुन क्षणमा चाहिँ नि यो दिनमा चाहिँ उहाँले मलाई यसरी विस गर्नुभएको थियो,
होइन। त्यस्तो त अब 2 वर्ष भयो म्यारेज एनिभर्सरी, त्यति धेरै वर्ष पनि बिताएका छैनौँ हामीले। जे होस् अब त भर्खर भर्खर नयाँ नयाँ नै छौँ, 2 वर्ष भनेको धेरै समय त होइन, त्यस कारणले गर्दा
कसरी विस गर्नुहुन्छ?
त्यही हो, ह्याप्पी म्यारेज एनिभर्सरी। गिफ्टहरू आदान प्रदान चाहिँ हुन्छ।
गिफ्ट दिने
गिफ्ट, अब विपिनजीले भन्नुभयो गिफ्टको कुरा आइहाल्यो होइन, के गिफ्ट दिन रुचाउनुहुन्छ?
मलाई त्यति आउँदैन गिफ्ट दिन।
त्यो।
गिफ्ट दिन त्यति एउटा फुल मात्रै हो क्या हो,
नै दिन त दिनुहुन्छ, तर पनि हुन्छ नि त्यस्तो अलिकति सरप्राइज गर्न आउँदैन कि।
सरप्राइजवाला चाहिँ आउँदैन। अनि अब साङ्गीतिक जोडी हुनुहुन्छ होइन, हामी पक्कै पनि एउटा गीतको त एक्सपेक्ट गरिहाल्छौँ।
हजुर
अब ब्रेकमा जानुभन्दा अगाडि चाहिँ एउटा कुनै पनि एउटा मिठो गीत दुईजनाको साथमा, या भनौँ पहिला म माण्डवीजीबाट नै सुरुवात गर्छु, यो छ नि गीतको सिलसिला छ नि,
हजुर, तपाईँलाई यो पनि भन्नुभयो सिम्पल सिम्पल कान्छीको हाम्रो ह्यान्डसम ह्यान्डसम कान्छालाई हाम्रो यस गीतको सङ्गीतकार चाहिँ बसन्त सापकोटा, शब्द चाहिँ शङ्कर अधिकारी घायल, दीपक लिम्बू र मैले गाएको हो। म केटीको पार्ट मात्रै गाउँछु थोरै। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो।
यसको प्रत्युत्तर के छ त?
Thank you thank you.
पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, पल्क्यो पल्क्यो
ढल्क्यो ढल्क्यो
ल भयो ढल्क्यो,
ढल्क्यो ढल्क्यो
म गाउँछु म।
ल
हुँदैन।
ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै जानु, ढल्क्यो ढल्क्यो।
गिटार। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवन साथीमा र आज हामीसँग हुनुहुन्छ विपिन आचार्य र उहाँको जीवनसाथी माण्डवी त्रिपाठी। फेरि पनि उहाँहरूलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, अफ the record भनिरहनु भएको थियो तिमी धेरै थोरै थोरै बोलिरहेको छौ भनेर, होइन? घरमा पनि यस्तो हुनुहुन्छ?
घरमा त बोल्नुहुन्छ।
घरमा बोल्नुहुन्छ। यहाँ चाहिँ नि किन स्पेसिफिक, यहाँ चाहिँ नि किन?
होइन, आज एकदमै थकाइ लागेको छ है। बिहान 2 बजी उठेर काम गरेको राति, अनि त्यस पछाडि दिनभरि पनि दौडेको दौडेको भयो।
हजुर, एक अर्कालाई सोध्ने खोज्ने या भनौँ केयर गर्ने त्यो समय पनि नहुँदो रहेछ नि तपाईँहरूको त।
त्यो त हुन्छ।
हुन्छ, त्यो त एउटा मनको कुरा हो होइन। त्यति अब काम त हुन्छ, केही गर्न फुर्सद नहुने गरेर बिजी त हुँदैन होइन, फिक्स टाइममा हुन्छ।
हाम्रो काम हुने,
दिनभरि काम चाहिँ भइरह भए पनि त्यस्तो एकअर्काले सोध्ने केयरै गर्न नसक्ने खालको बिजी चाहिँ हुँदैन।
हजुर,
हजुर, हाम्रो धेरै जसो कामहरू फेरि एउटै एरियामा हुन्छ क्या, जस्तै सँगसँगै जस्तो हुन्छ।
सँगसँगै जस्तो भइरहेको हुन्छ। जस्तै अघि पनि हामी सँगसँगै थियौँ, यहाँ सँगसँगै आयौँ होइन, रेकर्डिङ बिहान सँगै थियौँ हामी।
त्यो प्रोग्राममा चाहिँ बाहिर भएको बेला फोनमै कुरा हुन्छ
अनि अब जब आउट अफ भ्याली प्रोग्राम हुन्छ त्यसमा अब आउट अफ कन्ट्री त्यसमा चाहिँ अलिकति हुन्छ।
उसो भए त झन् पुरो समय हुँदो रहेछ त, एभ्री टाइम डेटिङ भने जस्तै।
झन्। हजुर, त्यस बेला फोन, फेसबुक।
त्यस्तो त हुन्छ।
अब तपाईँले अब माण्डवी त्रिपाठीलाई आज पहिला पहिला सिङ्गरको रूपमा चिन्नुभयो, त्यसपछि अहिले त जीवनसाथीको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब फेरि पनि सिङ्गरको रूपमा चिन्दाखेरि चाहिँ नि कुन चाहिँ गीतमा उहाँलाई बढी सुहाउँछ?
अब म सङ्गीतकारको हिसाबले मात्रै भन्दाखेरि चाहिँ त्यो अब माण्डवी त्रिपाठी मेरो श्रीमती भएर मात्रै मैले भनेको होइन कि, तर जस्तो गीत पनि गाउँछ, आइटम गीत पनि गाउँछ। तपाईँ धेरै दर्शकहरूलाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा होला, दोहोरी गीत पनि गाउँछ, लोक दोहोरी गीतबाट आएको हो। फिल्मको गीत त सुनिराख्नु भएको छ, सिम्पल सिम्पल कान्छी यताउता, आइटम गीतहरू पनि छ, धेरै छ आइटम गीतहरू पनि। त्यस पछाडि ट्रेजेडी गीतहरू पनि गाउँछ, अब एल्बम आउँदैछ।
हजुर
त्यो कारणले जस नेपाली फिल्ममा जस्तो पनि गीत दिएको छ उसले, मलाई चाहिँ जस्तो पनि सुहाउँछ जस्तो लाग्छ।
हजुर
मैले खासमा यस्तो जीवनसाथी भएर मात्रै भनेको होइन कि एउटा सङ्गीतकार र गायिकाको बिचमा हुन्छ नि, ऊ कस्तो गायिका हो भन्नलाई हो।
हजुर।
अब अरू गायिकाहरू पनि राम्रो हुनुहुन्छ, मैले माण्डवीलाई भन्नाले तुलना गर्दाखेरि त्यो।
अब सिचुएसन दिन्छु होइन, त्यो सिचुएसन बेस्डमा तपाईँहरूले गीत गाउनु पर्ने हुनेछ होइन।
हजुर हजुर
सिचुएसन चाहिँ म दिन्छु, म धन्न नमान्नु, मसँग एउटा गिटार पनि छ, सङ्गीतकार हुनुहुन्छ होइन, तपाईँलाई एउटा गिटारकै आवश्यकता परेछ।
हजुर।
यो गिटार चाहिँ मैले तपाईँलाई ह्यान्डओभर गरेँ। तपाईँले फेरि सँगै मिलेर होइन, इन्डिभिजुअली नै एउटा गीत, एक दुवैजनाले एक एउटा गीत गाउनु पर्नेछ।
सिचुएसन।
सिचुएसन नम्बर 1,
हजुर
तपाईँ प्रेममा अहिले परिरहनु भएको छ विपिनजीसँगै होइन, अब उहाँलाई सम्झेर एउटा गीत।
हजुर हजुर हजुर। एउटा गीत छ होइन, सिचुएसन बिफोर म्यारेजको भए पनि एउटा कम्पोजिसन छ उहाँकै हो, आफ्टर म्यारेजको हो कम्पोजिसन चाहिँ, तर रेकर्ड भएको छैन, रेकर्ड हुने क्रममा छ।
अब सङ्गीतकार हुनुहुन्छ होइन, उहाँले आफ्नो काम थालनी गरिसक्नु भयो, सङ्गीतकार हुनुहुन्छ होइन, गिटारको लागि चाहिँ सुरु भइसक्नु भयो।
म त्यो गीत गाउँछु। तिम्रो निद, तिम्रो निद मैले चोरे, मेरो निद तिमीले। हो तिम्रो निद मैले चोरे, मेरो निद तिमीले। सपनीमा तिमी आयो जब आँखा चिम्ले, सपनीमा तिमी आयो जब आँखा चिम्ले, जब आँखा चिम्ले।
2 3 4।
दिन रात दिन रात आइरहन्छ मलाई तिम्रो याद, ओ दिन रात दिन रात आइरहन्छ मलाई तिम्रो याद। Thank you.
निकै नै राम्रो। अब तपाईँको पालो। उहाँले अब गिटार मात्रै बजाएर बस्न पाइँदैन नि, फेरि तपाईँले पनि गाउनुपर्छ, तर उहाँले चाहिँ अब तपाईँलाई ताली फिटेर चाहिँ साथ दिन सक्नुहुन्छ है।
यसो गरौँ नि त, मेरो फेरि स्केल मिल्दैन क्या।
मेरो स्वर अलि हाई छ, स्केल मिल्दैन, त्यस कारणले चाहिँ म गीत गाउँछु, गिटार बाहेक गाउँछु, उहाँले ताली बजाइदिनुहुन्छ।
हजुर हुन्छ।
मेरो पनि यो मेरो एउटा साथी छ, मेरो पहिलो चलचित्र हो, त्यसकै हजुर हजुर त्यसकै हजुर त्यसको गाना चाहिँ म गाउँछु, मेरो एउटा साथी छको टाइटल सँग।
हजुर, त्यो गीत निकै नै लोकप्रिय भएको थियो, मैले दर्शकवृन्दहरूलाई भन्नै पर्छ। हजुर
हो लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, मनको कुरा मनमै राखी भन्न डराउने, अलि सोझो अति सुन्दर अनि धेरै जाति छ, मेरो एउटा साथी छ, हो मेरो एउटा साथी छ। Thank you.
हजुर, निकै नै राम्रो है। उहाँले सपनाको कुरा गर्नुभयो, तपाईँले मेरो एउटा साथी छ भन्नुभयो, कुराहरू मिल्दैछ है यो अब यो प्रेममा
हजुर हजुर
बिस्तारै बिस्तारै मिल्दैछ।
पर्दाखेरि।
हजुर
अब तपाईँहरूको बिहे भइसक्यो होइन,
हजुर।
हजुर।
अब बिहे पश्चातको गीत छ नि, अब हुन्छ नि मैले यस्तो जीवनसाथी पाएँ भगवान् धन्य हो, त्यस्तो फिलिङ्स आउने गीत। सिचुएसन नम्बर 2 हो यो फेरि।
ए सिचुएसन नम्बर 2 पनि छ अरे, 3 त छैन।
अब सिचुएसन नम्बर 2 अब 3 सम्म जान्छ है।
मेरो मनले भन्छ मलाई सधैँ सधैँ।
ओके हुन्छ, यो पनि उहाँकै कम्पोजको चलचित्र श्रीमान श्रीमतीबाटै छ फेरि गीत चाहिँ।
मेरो मनले भन्छ मलाई सधैँ सधैँ तिमीलाई, मेरो हौ भनु, मेरो हौ भनु, एउटा जन्म मात्र होइन सयौँ जन्म पाए पनि म तिम्रै बनु, म तिम्रै बनु, हो मेरो हौ भनु, म तिम्रै बनु।
हजुर, निकै नै राम्रो। अहिलेसम्म फेरि मैले चाहिँ नि हाम्रो मान्डवीजीले नै अलिकति स्ट्रङ पाइरहेको छु है गीत गाउनुमा चाहिँ, अलि हुन्छ नि भाव आउने गीतहरू चाहिँ उहाँले गाइरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँबाट सुन्न चाहन्छु अब।
फुल्न थाल्यो मुटुभित्र पिरतीको फुल, लाग्न थाल्यो गर्न मन एउटा मिठो भुल, नजिक तिम्रो आउन थालेमा के भो मलाई के भयो लौ न, अलि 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 गर्दै हो, अलि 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 गर्दै। Thank you.
निकै नै राम्रो। अब अन्त्यमा सिचुएसन नम्बर 3, जुन सिचुएसनमा तपाईँले यस्तो गीत गाउनु परेछ जसले उहाँको याद दिलाओस्।
हजुर हजुर, एउटा पुरानो गीत चलचित्र कन्यादानबाट म गाउँछु।
यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो, धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो, यति धेरै माया दियो।
Thank you.
निकै नै राम्रो। यति धेरै माया दियो भन्नुभयो, अब यसको प्रत्युत्तरमा
हजुर,
कति धेरै
कति धेरै?
धेरै धेरै धेरै।
धेरै धेरै। कुन चाहिँ गीत गाउनुहुन्छ अब चाहिँ?
म चाहिँ हाम्रो रामकृष्ण दाईले गाउनुभएको होला सायद त्यो गीत, रामकृष्ण दाईले नै गाउनुभएको, त्यो हामी सानो सानो हुँदा सुन्थ्यौँ त्यो गीत।
हजुर,
म गाउँछु, मेरो स्वर त्यति राम्रो छैन, तपाईँले गाउन लाउनु भयो है। तिमी भन्दा राम्री अरू कोही छैन, तिम्रो जस्तो माया अन्त कहीँ पाइन। Thank you.
यति मात्रै।
हजुर, म धेरै नगाउँ।
हजुर, ठिकै छ, निकै नै राम्रो गाउनु भयो र उत्कृष्ट प्रस्तुति दिनुभयो दुवैजनाबाट।
म गाउन लाज मान्नुहुन्छ कि मैले होला उत्कृष्ट।
उत्कृष्ट कसको भन्नु अब, सायद म यो धर्म सङ्कटमा म पनि आफै पर्न चाहन्न, म त्यही भएर दुवैजनालाई आजको यस कार्यक्रममा विनर घोषित गर्न चाहन्छु।
Thank you.
र अस्मी हर्बलको तर्फबाट हामीसँग एउटा गिफ्ट छ तपाईँहरूको यो उत्कृष्ट प्रस्तुति अनि यो रमाइलो जोडीको निमित्त।
Thank you. Thank you.
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ र अन्त्यमा मान्डवी त्रिपाठीको आँखामा विपिन आचार्य कस्तो प्रकारको जीवनसाथी?
हजुर हजुर, उहाँ चाहिँ लाग्छ मलाई कस्तो भने एउटा मेरो नजरमा चाहिँ सही सही जीवनसाथी जसले चाहिँ एउटा हरेक हुन्छ नि मेरो एउटा नेपाली समाजमा मैले अघि पनि भने श्रीमती एउटा केटी मान्छे एउटा आइमै एउटा हुन्छ नि आफ्टर म्यारेज उसको इच्छा होइन हुन्छ नि, एउटा फ्रिडम हुँदैन। जतिसुकै ठुलो जतिसुकै बुझ्ने जे भए पनि एउटा त्यो खालको सङ्कीर्ण विचार हुन्छ केटा मान्छेहरूमा प्राय है। मैले सरी केटा अब एउटा जेन्ट्सहरूलाई एउटा त्यो त तर प्राय हुन्छ, मैले देखेको छु होइन, म्युजिक फिल्डमै कति छ। तर एउटा कुरा के भने आफ्टर म्यारेज पनि जुन नेपाली सोसाइटीभन्दा अलिकति फरक नै भन्छु उहाँको सोच होइन, जति पनि लोग्ने मान्छेहरूमा हुन्छ। र उहाँको कारणले गर्दा नि एउटा फ्री छु म होइन। आफ्टर म्यारेज पनि हामी दुवैजना एउटा हुन्छ नि आनन्द जहाँ गए पनि जे गरे पनि बिहे भएको छैन टाइपको हुन्छ नि। अनि अरूले पनि भन्छ कि ओहो कस्तो राम्रो है यस्तो गर्दा नि अब प्रोग्राम हेर्या हुन्छ होइन, फोन हुन्छ यताउता, तैपनि अरू कति शङ्कालु हुन्छ के हुन्छ, हरेक कुरा हुन्छ एउटा केटी मान्छेको लागि केही पनि छैन। र एउटा पर्फेक्ट जीवनसाथी
हजुर,
भन्न रुचाउँछु म।
अब यस्तो गुणगान गाउनुभयो होइन, अब विपिन आचार्यको आँखामा माण्डवी त्रिपाठी कस्तो प्रकारको जीवनसाथी?
हजुर, मेरो आँखामा फुलको आँखामा फुलै संसार। के अरे एकदम राम्रो होइन, बुझ्ने खालको एउटा हुन्छ नि। मैले पनि अरू केटी मान्छेहरूको बुझ्दाखेरि क्या कति अब कति चिजहरू डिमान्ड गर्ने, अब घरको कहिलेकाहीँ हुन्छ नि परिस्थितिहरू त्यो नबुझ्ने टाइपको यताउता हुन्छ नि, मलाई यो चाहियो भने चाहियो भन्ने मैले सुनेको छु है, मैले देखेको चाहिँ छैन त्यति होइन, त्यस्तो सुनेको छु।
हजुर,
तर मलाई त्यस्तो टेन्सन कहिले पनि भएको छैन, कहिले पनि आएको छैन त्यो टेन्सन चाहिँ होइन।
भोग्नुपर्ने अवस्था आइपुगेको छैन।
अनि त्यस पछाडि अब भनौँ प्रत्येक चिजमा सपोर्ट गर्ने खालको छ। अनि त्यस पछाडि के अरे अब गीत गाउँदाखेरि पनि हामी सँगै बसेर कम्पोज गर्छौँ, अनि मेरो गीत मैले कम्पोज गरेको गीत चाहिँ उसले गाइदिन्छ होइन।
हजुर, अब हामी कहिले एक्सपेक्ट गरौँ जुनियर माण्डवी, जुनियर विपिन आचार्यलाई चाहिँ नि?
त्यस्तो प्लानिङ गरिसकेको छैन, हेरौँ अझै काम बाँकी छ, त्यस कारणले गर्दा हेरौँ, let's see what.
अब अन्त्यमा सिम्पल सिम्पल त गाइसक्नुभयो कार्यक्रमको शुभारम्भैमा होइन, अब चाहिँ नि ढल्क्यो ढल्क्योबाट आजको कार्यक्रम विश्राम गरौँ न त।
हजुर हजुर हजुर,
ढल्क्यो ढल्क्यो
ल भयो
ढल्क्यो
ढल्क्यो ढल्क्यो
म आउँछु म।
ल
मलाई आउँदैन।
ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै जानु, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै जानु, वैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के जानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमी तिरै सानो, पल्क्यो पल्क्यो यो मन मेरो तिमी तिरै सानो, एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के जानु, ढल्क्यो ढल्क्यो।
गीता कार्यक्रममा आइदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद फेरि पनि।
तपाईँहरूलाई पनि बोलाइदिनु भयो, अलि हतार चाहिँ भयो आज, र तपाईँ लगायत हिमालय टेलिभिजन सम्पूर्ण टिमलाई हामी दुवैजनाको तर्फबाट हार्दिक नमस्कार।
धन्यवाद हिमालय टेलिभिजन।
हजुर दर्शकवृन्द, आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि इन्जोय गर्नुभयो होला, किनकि आजको माहौल निकै नै सङ्गीतमय भएको थियो। तपाईँहरूको कुनै पनि प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com पठाउन नभुल्नुहोला र तपाईँहरूले युट्युबमा गएर पनि आजको यस एपिसोड हेर्न सक्नुहुनेछ र साथसाथै फेसबुकमा पनि जीवनसाथीको पेज छ, त्यसमा लाइक गरेर आजको एपिसोड र पुराना एपिसोडहरू पनि हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले Jeevansathi with Bipin Acharya and Mandavi Tripathi type गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। अन्त्यमा हाम्रा गिफ्ट स्पोन्सर अश्मी हर्बललाई मुरी मुरी धन्यवाद दिँदै बिदा दिनुहोस्। नमस्ते।